नमस्ते रस गुरुङ दाई,
खाना खाँदैछ के अब भेडा छुटाउने?
के खानु भएको छ रस दाईले?
अब ढिलो
रस दाईको भेडी गोठको कुरा चाहिँ सबैले हेरे, तर भेडी गोठ चाहिँ देख्न पाएनौँ भनेर आएको त।
हो र
अनि हामी तपाईँको कुकुरले हामीलाई टोक्दैनन्?
क्या भयो त? पैसा खुबै कमाउनु भयो तपाईँले, हामी टिरी गए। ला र ला ला ए ला नि ल।
भेडीगोठको वास्तविक कथा खोज्न म रुकुम आएको छु। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे।
यो पहिले बुढो पाखाले गाएको गीत हो यो, कहिले कसो मन पर्दाखेरि गाउँछ। आ ला ला र ला ला
जङ्गलभरि भेडा हुन्छन्, जङ्गलैभित्र हुन्छ भेडीगोठ। ती भेडा हेर्ने जिम्मा गोठाला र भोटे कुकुरको।
सङ्ख्या हो यसको भोटे।
ए भोटे हो, डर लाग्दो छ त।
हजुर,
ओहो, अनि यहाँ बाघ भालु ब्वाँसाहरू पनि लाग्छन्?
लाग्छ जतासुकै छ यो एरियामा,
वास्तविक भेडीगोठ कस्तो हुँदो रहेछ भनेर म भेडीगोठको कथा खोज्दै रुकुम आएको छु।
यो एरिया जतासुकै छ। उता रोल्पालीको वनतिर पनि जान्छ, यता बागलुङको रुकुम, तिन ठाउँतिर, यता तिन जिल्ला।
तिन जिल्ला जानुहुन्छ तपाईँ? रोल्पा जानुहुन्छ भेडा चराउँदै, तपाईँ रुकुम र बागलुङ।
यहाँ आउँदा तपाईँले देखिरहनु भएको मेरो पछाडि दुईवटा भेडी गोठ छन् र त्यहीँ छन् भोटे कुकुर अनि भेडा हेर्ने भेडा गोठाला।
एउटा भेडा चाहिँ भिरबाट फुङ्गाल्यो भने अरू पनि फुङ्गाल्छन् त्यसो भए?
अरू पनि हाल्छ, अरू पनि त्यो एउटा कहाँ गएको छ त्यसैमा जान्छ।
ए बरु त्यो एउटा भेडा खसेर मऱ्यो भने अरू पनि त्यही भिरबाट फुङ्गाल्छन्
यिनीलाई बचाउने धेरै गाह्रो हो के।
भेडालाई बचाउन?
भाग बालुबाट भयो, चोर चकारबाट भयो, हरेक चिजबाट जोगाउने धेरै, भिरबाट भयो, कोही खोला नालाबाट भयो, हिउँमा भयो, बचाउने धेरै गाह्रो हो, दुःख त धेरै हो।
र यहीँ छन् करिब 1000को सङ्ख्यामा भेडाहरू।
हामीले खाने त त्यो हो मकैको ढिँडो, साग सिजन हो, कहिले कसो पायो भने चामल, चामल हामीले कसैले दिन्न, त्यो आफैले खेतीले उब्जाएको ढिँडो र सिसुनो।
ती भेडालाई रक्षा गर्ने दुई भेडा गोठाला र भोटे कुकुर।
होइन लडिहाल्छ, दुई तिनवटा भयो भने त बाघसँग लड्छ।
भोटे कुकुर, यही कुकुर हो लड्ने?
लड्ने नै हो।
आज हामीले भेडा, भेडीगोठको कथा र कुकुरको विषयमा केही कुराकानी गर्नेछौँ।
ए
यो काँचो पात हो, काँचो सुकाएर भुसा बनाएको।
काँचो पात त्यसलाई सुकाएर भुसा बनाउने। कतिचोटि खानुहुन्छ दिनमा?
दिनमा अब 15-20 चोटि।
कति वर्षको हुनुभयो तपाईँ?
70।
70 वर्षको हुनुभयो, 15-20 चोटि भुसा खानुहुन्छ, स्वस्थै हुनुहुन्छ।
हजुर
एक्सर्साइज गरे भएर क्या, होइन त?
हजुर,
हिँड्नुहुन्छ नि त दिनभरि टन्नै।
धन्नै
भेडा, भेडीगोठ र कुकुर आजको कार्यक्रम यसैमा केन्द्रित हुनेछ।
पहिले मलेसिया गयो।
मलेसिया जानुभयो।
मलेसियामा अझै यहाँ पेप्सी बोतल, पानी बोतलहरू आउँछ नि, ती कम्पनीमा गयो।
अँ अँ
त्यहाँ 3 वर्ष बसेर आयो। फेरि 1 वर्ष पछाडि दुबईतिर लाग्यो।
अँ
कन्डिसनमा गएर धेरै दुःख लाग्यो।
अँ
त्यहाँदेखि आएर त भेडासँग हिँड्ने।
प्रस्तुत छ यो भिडियो सामग्री।
तपाईँको कुकुरले हामीलाई टोक्छ?
टोक्छ
अब यसलाई नटोक्न भन्नु नि त एकछिन।
त्यो फेरि मान्दैन क्या, अरू नयाँ मान्छे आयो भने त टोकिहाल्छ।
टोक्छ? अब के गर्ने त, हामी डराएर भाग्ने? अनि
किन भाग्नु पर्यो? त्यता अलगै अलि टाढै बस्नु।
मामा डर लाग्दो छ त भोटे।
आएलाई इकिला बकरीलाई खोर। ल
रुकुमको रानीबासमा रहेको भेडीगोठबाट नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ बडीगार्ड अनलाइन हेरिरहनु भएको छ। अहिले म रानीबास भेडीगोठमा आएको छु। मसँग रस गुरुङ र सत गुरुङ दुई भाइ हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, हालखबर यस्तै त छ, जङ्गलमा हिँड्ने डुल्ने, भेडा चराउने त्यही त छ, अरू के छ र अब।
के छ हालखबर? अँ अँ है। अब भेडीगोठबाट भेडा जङ्गल लैजाने बेला भयो।
हजुर।
रसगुरुङ बुवा, तपाईँको पहिलोको भिडियोमा कस्तो रसिलो नाम भनेको याद आयो।
हजुर।
आज तपाईँले खाना खाँदै गरेको देख्दाखेरि यो शरीर रसिलो भएको चाहिँ त्यस्तो खानाले पो रहेछ
हामीको त्यो जति ठन्डा त्यति राम्रो नराम्रो पचेको हामीलाई रोग लाग्दैन।
है। तपाईँहरूसँग कति भेडा छन् अहिले?
होइन, 4.5 जति होला।
450 भेडा छन्। यो कति एरियामा चराउनुहुन्छ यो भेडा?
यो एरिया जतासुकै चाहिँ उता रोल्पालीको वनतिर पनि जान्छ, यता बागलुङको रुकुम 3 ठाउँतिर, यता 3 जिल्ला।
3 जिल्ला जानुहुन्छ। तपाईँ रोल्पा जानुहुन्छ भेडा चराउँदै, तपाईँ रुकुम र बागलुङ। तपाईँहरूको घर चाहिँ यो रानीबासबाट कति टाढा पर्छ?
लाग्छ यहाँमा त एक दिन लाग्ला पैदलै जाने।
पैदल गयो भने एक दिनमा तपाईँहरूको घर पुग्नुहुन्छ। अनि सतगुरुङ बुवा, ओठमुख सुकाउनु भएको छ त,
हजुर सुक्ने भइगयो सर, के गर्ने र अब यो ठन्डीले गर्दा
साह्रै रमाइलो मान्छे तपाईँ।
के रमाइलो होस्।
भेडीबाटमा भेडा लगेर तपाईँहरू जङ्गल गएपछि बडा सुरिला गीत गाएको सुनेको छु मैले, गीत गाउँदै भेडा चराएको।
हजुर
सतगुरुङ चाहिँ गीत गाउन अलिक कडा हुनुहुन्छ भनेर पनि अघि रसगुरुङ बुवाले भन्दै हुनुहुन्थ्यो मलाई।
कता त के होस् नै अब आउँदैन।
एउटा गीत सुनाइदिनुहोस् ल, एउटा मात्रै, जस्तो आउँछ त्यस्तै, जङ्गलमा गाएको गीत,
हजुर सर आउँदैन नै अब
जङ्गलमा गाएको गीत सुनाइदिनु नि त।
हुन्न सर।
सतगुरुङ बुवालाई चाहिँ गीत गाउन आउँदो रहेनछ, रसगुरुङ बुवाले चाहिँ गीत गाउँदै भेडा चराउनुहुन्छ। एउटा गीत सुनाइदिनु न बुवा,
खै कस्तो खालको गीत सुनाऊ हो र?
तपाईँलाई जस्तो खालको जङ्गलमा गाउनुहुन्छ त्यस्तै गीत।
क्या गाना गाउँ त? भेडासँग डुल्दाखेरि त अर्कै गाना आउँछ।
कस्तो गाना आउँछ?
यता पूर्वे चौखाली भाषा भन्छ यहाँनिमा, यतातिर रुकुमतिरको थकाने
ल त्यही चौखाले भाषाको यहाँ हो, तिनै सबै खालका गीतहरू सुनौँ न त,
हो र। लै ला र ला ला ए लै ला नि ल, यहाँनिमा त्यति आउँदैन।
जति आउँछ त्यति।
ओ कान्छाले आउँछ। यो पहिले बुढोपाकाले गाएको गीत हो यो।
सुनाउनुहोस् ल,
कहिले कसो मन पर्दाखेरि गाइन्छ।
ल सुनाउनुहोस् ल।
आ ला ला र ला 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 नि ल आ ए गाईलाई किला बाकरीलाई खोर। ल अब भयो,
यति मात्रै गीत गाउनुहुन्छ?
यति भयो।
ए, अनि भेडाको बजार चाहिँ कस्तो छ नि, के के समस्या छन् भेडा पाल्ने कुरामा?
भेडासँग त धेरै समस्या हुन्छ।
हजुर।
कहिले नुन पानी पुग्दैन दुर्गुमतिर, कहिले भोकै बसिन्छ, कहिले उनीहरूलाई फेरि घाँस हुँदैन, डालाडुली काट्नु सकिएन भने भोकै हुन्छ, कहिले फेरि चोर चकार पनि हुन्छ, कहिले भालु बासा पनि लाग्छ।
ए
यिनीसँग धेरै किसिमका दुःखहरू हुन्छ।
तपाईँको यहाँ आएर भेडा चोर दिन्छन्?
हुन्छ, आउँछ, आयो भने फेरि कुकुरले खेदाइदिन्छ राति।
कसले चोर्छ? ए, तपाईँसँग त कुकुर छन्, भोटे कुकुर। यहाँ पछाडि पनि छ भोटे।
राति आउँछ आउँछ।
यसलाई तपाईँले तान्नु, अगाडि तान्नु मिल्दैन? सतबुवा तपाईँको कुकुर तान्नु त अगाडि हेरौँ, तपाईँको कुकुरलाई तान्नु त डर लाग्दो पो छ त
यता यो कुकुर भएन भने त राति चोरेर सक्दैन।
है। के हो यसको नाम? सतबुवा?
यो सङ्ख्या हो यसको भोटे।
ए भोटे हो, डर लाग्दो छ त।
हजुर
ओहो, अनि यहाँ बाघ भालु ब्वाँसाहरू पनि लाग्छन्?
लाग्छ, जतासुकै छ यो एरियामा।
ए, कहाँ कहाँ चराउन लानुहुन्छ त? डाँडा डाँडासम्म रहेछ,
ऊ त्यो टावरदेखि उतातिर पनि जान्छ, उतापट्टि अलिकति चौरो छ त्यतातिर पनि जान्छ।
उहाँसम्म पुऱ्याउनुहुन्छ? अनि त्यहाँबाट फेरि बेलुकी यहीँ ल्याउने हो?
बेलुकी फेरि यतै भेडा यतै हो, फेरि बेलुकी ल्याएर चराएर ल्याएर।
भेडा चाहिँ कहाँ बस्छन् त अनि? यस्तो खुल्लै ठाउँमा बस्छन्। अनि यहाँबाट बाघले थुत्दिन्न फेरि?
कहिले कसो आयो भने कुकुर भयो भने त थुतिन्छ,
कुकुरलाई त बाघले खान्छ त।
होइन लडिहाल्छ। दुई तिनवटा भयो भने त बाघसँग लड्छ,
भोटे कुकुर? यही कुकुर हो लड्ने?
लड्ने नै हो।
कतिवटा कुकुर छन् तपाईँहरूसँग?
यहाँ अझ तिनवटा छ, म बच्चासँग छाउरासँग चारवटा छ।
3वटा कुकुर छन्। छाउरासँग 4वटा कुकुर छन्।
यसको बजार चाहिँ कहाँ छ, कहाँ बेच्नुहुन्छ?
ए यिनीहरू एउटा दुईवटा जसले चाहेको छ त्यही त तिनीहरूले लग्छ।
तपाईँलाई फोन गरेर आउन पाइन्न यहाँ भेडा किन्न? फोन नम्बर छैन तपाईँको?
त्यति आउँदैन, फोन नम्बर दिएको छैन, कसैले दिएको छैन।
यहाँ त यस्तो चिसो ठाउँ छ, तपाईँहरूले घर पनि तपाईँहरूको यस्तो सानो झुप्रो बनाएर बस्नुभएको छ। के खानुहुन्छ?
हामीले खाने त त्यो मकैको ढिँडो, साग सिजन हो, कहिले कसो पायो भने चामल, चामल हामीले कसैले दिन्न, त्यो आफैले खेतीले उब्जाएको ढिँडो र सिसुनो सागपात।
हिउँ पर्छ यहाँ?
हिउँ पर्छ यो साल तर परेन, पर साल पराल साल दुई साल त यहाँ अझैसम्म हिउँ थियो यहाँ टन्डै।
ए यहाँ टन्नै हिउँ पर्थ्यो? भनेपछि त तपाईँहरू सधैँ त्यही ढेँडो सिस्नो मात्रै खानुहुन्छ, भात चाहिँ खानुहुन्न?
अब भात कहिले कसो मिल्यो भने
कहाँ हुन्छ यहाँ धान, अनि कहाँबाट ल्याउनुहुन्छ त?
त्यही बजारको ल्याएर त्यो पनि मिठो लाग्दैन, त्यो ढिँडोसँग जस्तो मिठो लाग्दैन चामल।
भात मिठो हुन्छ? ए ढेँडो चाहिँ मन पराउनुहुन्छ,
धेरै जसो हामी ढिलो हो खाने।
त्यही भएर तपाईँ बिरामी हुनुहुन्न। बिरामी परिन्छ कि परिन्न यहाँ?
चामलले कहिले कसो नत्र सिती पर्दैन, कहिले कसो मात्र
बिरामी पर्यो भने त उपचार गर्ने ठाउँ छैन यहाँ।
छैन, कहिले घर जाने हो, त्यो घर गयो भने कहिले दबाई सबाई किनेर खाने हो, त्यही हो।
बिहान कति बजे जानुहुन्छ जङ्गल,
बिहान हामी 9-10 बजीतिर
अनि कति बजे चाहिँ फर्काउनुहुन्छ त भेडीगोठमा?
त्यहाँदेखि फेरि 9-10 बजे उठाएर चराएर लगभग 6 बजे 6:30 बजे
फेरि ल्याउनुहुन्छ?
यहाँ गोठमा ल्याउने।
यहाँ त अरू केही पनि छैन जस्तो, चराउने ठाउँ पनि घाँसै छैन तपाईँहरूको, त्यत्तिकै रुख रुख त्यो डाँडो मात्रै छ। के खान्छ भेडाले यहाँ?
खै भेडाले त्यो सुक्याएको घाँसपात आफैले डाला काटिदियो भने ती डाला काट्ने हो, खाने हो,
ए
अरू के खाने र।
तपाईँहरूलाई चाहिँ जङ्गल जाँदाखेरि आफूलाई चाहिँ खतरा हुन्छ कि हुन्न बाघ भालुबाट?
बाघ भालु त कहिले कसो त खतरै हुन्छ,
देख्नुभएको छ तपाईँले आफ्नै अगाडि बाघ?
देखेको छ नि सस्तै बाघ भालु जङ्गलमा देखेको छ।
भालु पनि देख्नुभएको छ? कस्तो हुन्छ?
कालो यो कुकुर जस्तै छ, कालै छ, पुरा काला छ जङ्गलतिर।
यहीँ छ जङ्गलमा? डर लागेन तपाईँलाई? कस्तो बेलामा देख्नुभएको थियो त्यो अनुभव सुनाइदिनु न, कहिले कहाँ कसरी देख्नुभएको थियो?
डर लाग्यो भने त्यो एउटा त्यो अलिकति अप्ठ्यारो ठाउँ थियो है, त्यसमा त्यो झ्याम्टाहरू कट्ठा बनाएर उहाँ बसेको थियो। त्यहाँदेखि मान्छेको आवाज सुन्यो भने चलान्न भने त भागिहाल्छ, चोट लाग्यो भने त फेरि आफू मान्छेलाई खाइहाल्छ।
के भयो भने खान्छ रे
त्यो अलिकति आङमा चोट लाग्यो भने होइन ऊ भालुलाई
तपाईँलाई के उसलाई? ए तपाईँले चलाउनु भयो भने चाहिँ खान्छ?
खान्छ, आफैले नचलायो आवाज सुनाइदियो भने भागिहाल्छ, सुनाइदिने त्यसलाई चलाउनु पर्दैन।
ए आवाज मात्रै सुनायो भने चाहिँ भाग्छ? त्यस्तो देख्यो भने चाहिँ बुट्टा चढेर बाँच्ने हो कि के गरी बाँच्ने त नि उसबाट?
त्यसबाट चलाउनु भन्दा आफै भागिहाल्छ, तर आङमा ढुङ्गासुङ्गा केही चोट लाग्यो भने त्यो मान्छेतिर लाग्छ,
ए चलायो भने चाहिँ खान्छ।
खान्छ।
सतगुरुङ दाई क्या मजाले तान्नुभयो त भुसा,
हजुर खै खानिस लागेको छ यार सर, के गर्ने,
अलि ओर आउनु न। यो कहाँ पाइन्छ यो भुसा?
पाइन्छ कोही गाउँमै पाइन्छ।
आफै उत्पादन गर्ने हो?
हजुर,
यो काँचो पात सुर्ती के हो यो?
यो काँचो पात हो, काँचो सुकाएर भुसा बनाएको।
काँचो पात, त्यसलाई सुकाएर भुसा बनाउने। कतिचोटि खानुहुन्छ दिनमा?
दिनमा अब 15-20 चोटि
कति वर्षको हुनुभयो तपाईँ?
70।
70 वर्षको हुनुभयो, 15-20 चोटि भुसा खानुहुन्छ, स्वस्थै हुनुहुन्छ।
हजुर
एक्सर्साइज गरे भएर क्या, होइन त?
हजुर
हिँड्नुहुन्छ नि त दिनभरि टन्नै।
तन्नै।
ओहो, आनन्द छ।
हजुर।
कहिले तपाईँ यो ठाउँ छोडेर बाहिर पनि जानुभएको कुरा त योभन्दा पहिलो अन्तर्वार्तामा पनि भन्नुभएको थियो। कुन देश जानुभएको थियो तपाईँ?
पहिले मलेसिया गयो,
मलेसिया जानुभयो।
मलेसियामा अझै यहाँ पेप्सी बोतल पानी बोतलहरू आउँछ नि, ती कम्पनीमा गयो।
अँ अँ
त्यहाँ 3 वर्ष बसेर आयो। फेरि 1 वर्ष पछाडि दुबईतिर लाग्यो।
अँ
कन्डिसनमा गएर धेरै दुःख लाग्यो।
अँ
त्यहाँदेखि आएर त भेडासँग हिँड्ने।
तपाईँले यो भेडा पालन व्यवसाय सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
तर हामी त भइसक्यो 3 पिँढी बुढी भयो होला भेडा पालेको, 3 पिँढी बाजेदेखि ल्याएर बुवा ए दाइ म, अब छोराले पनि पाल्छ के र।
कति? 3 पिँढी भयो। ए बाजेदेखि। अँ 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 भेडा कतिवटा छोरा छन् तपाईँका?
छोरा 3 भाइ छ।
3 भाइले भेडा पाल्नुहुन्छ?
अब म बुढो पढ्दैछ, म बुढो भयो भने त लाग्दिहाल्छ।
ए छोराहरू चाहिँ पढ्दैछन्, श्रीमती पनि घरमै हुनुहुन्छ?
पढ्दैछ, घरमै छ।
अनि यो भेडा पालन व्यवसायबाट कतिको मुनाफा हुन्छ, आम्दानी कति हुन्छ?
खै नाफा भने त के नाफा होला र, आफैले दुःख अनुसार खाने लाउने त्यति पुगे त भइहाल्यो।
सामान्य हिसाबै गऱ्यो भने पनि एउटा भेडालाई कति रुपियाँ पर्छ?
पर्छ यहाँ सिर्फ दरीमा किन्नेले 8,000, त्यो पालिडवालाले लग्यो भने 8,000।
एउटा भेडालाई 8,000 रुपियाँमा बेच्नुहुन्छ। तपाईँसँग 400 भेडा छन् भनेको त करिब करिब तपाईँसँग 25-26 लाख रुपियाँका भेडा त यही जङ्गलमा मात्रै छन्।
है त्यो कोही हराउँछ, कोही मर्छ, कोही एउटा दुईवटा बेचेर खाने हो, त्यो हो यिनीसँग।
नत्र बेचौँ नै भन्यो भने पनि 20 लाख त कहीँ नजा।
एकैचोटि बेच्यो भने
भनेको त त्यो दुवै कतारका ठुला ठुला महलहरू हेरेर आनन्द लिने हो भने त त्यो कुरा होला, होइन भने आर्थिक हिसाबमा पनि आनन्दको हिसाबमा पनि आफ्नै देशमा भेडा चराउने कुराले आनन्दै रहेछ नि।
ए हो। तर अरूको आधारबाट काम गर्ने जस्तो नराम्रो केही पनि लाग्दैन मलाई। एउटा आफ्नो पेसा हो, तर हराए पनि मरे पनि कसैले के गर्दैन, जति दुःख भए पनि के जसो लाग्दैन। उहाँ त अलिकति दुःख उहीँ छ, हक दम्कायो भने के काम मिस्टेक भयो भने उहाँ धेरै नराम्रो लाग्यो क्या।
अरूले गाली गर्छन्, यहाँ कसैले गाली गर्दैन
यहाँ त आफ्नो पेसा हो, आनन्दै।
है,
हराए पनि मरे पनि दुःख भए पनि कसैलाई के भन्ने, आनन्दै भनौँ।
होइन त? यो पेसामा त्यो दुवै कतारको आम्दानीले भन्दा यो पेसाले तपाईँलाई आनन्द दिइरहेछ।
उता बाहिर देशको भन्दा यहीँ आनन्दै लाग्छ।
भेडाको रौँ चाहिँ बेच्नुहुन्छ कि बेच्नुहुन्न छुट्टै?
तर यहाँ पहिले पहिले त बेच्दा हुन्थ्यो, आजभोलि त त्यति बिक्री हुन्न।
भेडाको रौँ बिक्री हुन्न? ए सिङ्गो भेडा मात्रै बेच्ने हो।
हजुर,
अनि भेडा चाहिँ यो यस्तो भिर पनि छ, लडेर मर्दैनन् कहिले?
कहिले कसो एउटा दुइटा मरिहाल्छ नि,
मऱ्यो भने चाहिँ के गर्ने नि?
मऱ्यो भने उही टिपेर खाने हो, खाने आफैले चाहिँ मार्नु सकिन्न।
ए उसलाई चाहिँ टिपेर खाने, आफूले चाहिँ नमार्ने। भेडा चाहिँ एउटा भेडा जता गयो अरू सबै भेडा त्यतै हिँड्छन् रे, हो यो सत्य हो
एउटा भाग्यो भने एउटै लाग्यो भने त अरू पछि पछि लाग्छ, छेक्नै सकिन्न।
है? एउटा भेडा चाहिँ भिरबाट फुङ्गाल्यो भने अरू पनि फुङ्गाल्छन् त्यसो भए?
अरू पनि हाल्छ, अरू पनि त्यो एउटा कहाँ गएको छ त्यसैमा जान्छ।
ए बरु त्यो एउटा भेडा खसेर मऱ्यो भने अरू पनि त्यही भिरबाट फुङ्गाल्छन्
यिनीलाई बचाउने धेरै गाह्रो हो के।
भेडालाई बचाउन?
भाग बालुबाट भयो, चोर चकारबाट भयो, हरेक चिजबाट जोगाउने धेरै भिरबाट भयो, कोही खोला नालाबाट भयो, हिउँमा भयो, बचाउनु धेरै गाह्रो हो, दुःख त धेरै हो यिनीको।
यस्तो अनकन्टार जङ्गल छ, जता हेऱ्यो त्यतै जङ्गल मात्रै छ होइन त, घाँस पनि छैन,
घाँस पनि छैन, त्यही डुलाउने मात्र हो।
के खाएर अगाउँछन् त?
खै त्यो सुक्याएको घाँस टिप्दै खाँदै, त्यो रुखबाट झरेको पातहरू टिपेर खान्छ, अरू के खाउँछ,
ए बिरामी हुन्न नि यहाँ भेडा?
बिरामी भइहाल्छ कसो कसो।
के खुवाउनुहुन्छ त, उपचार चाहिँ कसरी गर्ने?
खै अब अरूमा कन्टेस्ट हुन्न के र, ती यतातिरको जराबती खुवाउने हो, त्यसले हुन्छ भने हुने भयो, हुन्न भने त त्यतिकै।
तपाईँहरूलाई सरकारले के गरिदियो भने भेडा पालन व्यवसाय अझै बढी फस्टाउन सकिन्थ्यो भन्ने लाग्छ?
एउटा संस्थाले तर यो गोठहरू हालिदिएछ।
ए गोठ संस्थाले हालिदिएको? ए अँ।
अरू कति 12-13वटा गोठ हालिदिएको छ ठाउँ ठाउँमा, त्यति सहयोग गरेको छ।
अरू चाहिँ के सहयोग गरिदियो भने अझै बढी बढाउन सकिन्थ्यो भन्ने लाग्छ?
अरू फेरि के अब यिनीहरू कहीँ रोगहरू निकाल्यो भने, दुख बिमारी भयो भने ती दबाई सबाई प्रयोग गरिदियो भने एउटा सुविधा हुन्छ कि भन्ने।
यो औषध उपचारको व्यवस्था गरिदियो भने। अनि भेडा बेच्नलाई चाहिँ कुनै एउटा ठाउँ भएर हाट बजार जस्तो एकै ठाउँ लगेर भेडा बेच्न मिल्ने त्यस्तो ठाउँ भए त अझै सजिलो हुन्थ्यो होला।
त्यो हुने थियो त, तर यहाँ त्यस्तो नभए पनि व्यापारीहरू आउँदैछ।
ए भेडा बेच्न समस्या छैन?
छैन, आफै आउँछ, कोही पाठा लग्नेहरू, कोही साँघरा लग्ने, कोही खसी लग्नेहरू, कोही भेडा लग्नेहरू आइरहन्छ।
ए
तर आफैले बेचेर क्यासँग हिँड्ने र अब
ए तपाईँले बोका पनि पाल्नु भएको छ यहाँ? बाख्रा पनि?
पालेको छु।
बाख्रा भेडा के के पाल्नु भएको छ?
भेडा बाख्रा त्यति हो, दुईवटा, दुई जातको।
दुई जात हो? ए हुन्छ, तपाईँको भेडा पनि जङ्गल लैजाने बेला भयो, अबेर पनि भएको छ तपाईँलाई।
अब आज धेरै लेट भइसक्यो तपाईँहरू आउँदाखेरि, अब उठाउनु पऱ्यो, भेडाहरू पनि आँटिसक्यो। ल त,
हामी पनि जान्छौँ अलिअलि तपाईँको जङ्गल हेर्न, हुन्छ?
ल ल भइहाल्छ त्यो।
जाम त्यसो भए, ल हस्।
ल।